यो लुक देख्दैछौँ हाफ कट क्रिज, जुन चाहिँ यो लुक मैले आज गरेर देखाउँदैछु। सो लास्टसम्म हेर्नु होला, स्टार्ट गरौँ है त। हेलो एभ्रिवान, आज चाहिँ मैले हाफ कट क्रिज कसरी गर्ने भनेर देखाउँदैछु डिफ्रेन्ट कलरमा। सो फर्स्टमा चाहिँ मैले यो आइब्रोको पोमेड लिँदैछु। आइब्रोको पोमेडबाट आइब्रो बनाउँदैछु स्टार्टिङमा। आइब्रो बनाउँदा चाहिँ यो लास्टको फर्स्टमा चाहिँ हामी लास्ट आइब्रोको टेलमा हामीले फिल गर्ने। बोथ साइडमा सेम गर्ने। यसरी गरिसकेपछि यसलाई पिन्च गर्ने अनि अगाडि हामी थोरै लाइन तान्ने। हल्का हातले मात्रै यसरी तानेर लाने, बोथ साइडमा सेम गर्ने। हामीले यसरी पिन्च गऱ्यो भने चाहिँ अलिकति स्लिम लाइन हुन्छ। सो हामीले यसरी ड्र गर्न सकिन्छ। कन्सिलर ब्रस लिने। कन्सिलर ब्रसले हामीले यसलाई क्रिज मिलाउने मजाले। त्यसपछि यहाँ भएको कन्सिलरलाई चाहिँ हामीले यसरी माथि माथि लिएर जाने। बोथ साइडमा सेम। आज हामी सिक्दैछौँ हाफ कट क्रिज कसरी गर्ने भनेर। त्यसको लागि मैले फर्स्टमा कन्सिलर लगाएँ। कन्सिलर लगाएर यसरी यसलाई ब्लेन्ड गर्ने। हामी यो पाउडरले सेट गर्ने। पाउडरले सेट गरिसकेपछि हामी तिनवटा ब्रस लिन्छौँ। तिनवटा ब्रस। त्यसपछि फर्स्टमा अलिकति सानो ब्रस लिने, ट्रान्जिसन कलर लिने, लाइट कलर लिने। लाइट कलरलाई हामीले ड्याप ड्याप गर्ने, त्यसपछि ब्लेन्ड गर्ने। आउटर कर्नरबाट इनर कर्नरमा लिएर जाने, यसरी ब्लेन्ड गर्दै। बोथ साइडमा सेम कलरले ब्लेन्ड गर्ने। सेम वेमा ब्लेन्ड गर्ने यसरी। त्यसपछि हल्का आज चाहिँ नयाँ कलर युज गर्दैछु, किनकि मैले पहिला पनि धेरै भिडियोहरू राखिराखेको छु। सो आज चाहिँ म ब्लू कलरले गर्ने भएको भएर चाहिँ हल्का त्यसलाई मिल्ने कलरहरूले चाहिँ ब्लेन्ड गर्दैछु। हल्का येल्लो पनि मिक्स गर्दैछु। येल्लो चाहिँ हामी यो माथि माथि पनि लगाउने हल्का। अलिकति हेभी I look गर्दैछु। सो येल्लो कलर पछि अलिकति हामी हल्का रेड रेड कलरको लगाउँदैछु, ओरेन्ज कलर।
पनि युज गर्न सकिन्छ, धेरै ब्रस पनि युज भइराख्दैन। अब हामीले यसलाई चाहिँ डार्क चाहियो। सो डार्क लिनको लागि ब्राउन कलर लिने, ब्राउन कलरमा थोरै डार्क लिने अनि यो पार्टमा ड्याप ड्याप गर्ने। यसरी यहीँबाट हामीले अगाडि अगाडि लिएर जाने, यो क्रिज लाइनमा मात्र ब्लेन्ड गर्ने मजाले। साइडमा यतिको ब्लेन्ड गरिसकेपछि चाहिँ हामी क्रिज बनाउनुपर्छ हाफ कट क्रिजको लागि। सो सेम कन्सिलर लिन्छु,
And it's like I get this tightness in my chest,
यसलाई हातमा राख्ने, क्रिजको क्रिज बनाउँदैछु, हाफ कट क्रिजको क्रिज बनाउँदैछु।
like an elephant is standing on me, and I just let it take over.
फर्स्टमा हामीले क्रिज बनाउँदाखेरि यसरी
Anxiety keeps on trying me. Anxiety keeps on trying me.
Both साइडमा यसरी क्रिज बनाइसकेपछि यता ब्लेन्ड गर्ने हल्का। त्यसपछि हामी लाइट कलरको आज चाहिँ मैले स्काई ब्लू कलर लगाउँदैछु।
Anxiety keep on trying me. I feel it quietly, trying to silence me. Yeah, my anxiety can't shake it off of me.
हामीले यो
Somebody's watching me, and my anxiety. Yeah.
मैले प्राइमरहरू युज गरिसकेँ, त्यसपछि मैले सनस्क्रिन लगाउँदैछु। सनस्क्रिन लगाइसकेपछि फाउन्डेसन लगाउँछु।
Solo, no mojo. I bounce back, no pogo. Unhappy, no homo. New brands, no logos. Money on my juggler, natural hustler.
यसलाई चाहिँ 2-3 minute छोडेर अनि हामीले
Think I need a smuggler up in Russia. You could be my butler, shine my cutler. Shout out to Oyinda, that's the guzzler.
Foundation लाउनको लागि ब्रसले लगाउँदा पनि हुन्छ।
Okay, next thing, my life is a wet dream. I call it a sex scene. The back is a nice tease.
हामीले त्यो साइडमा यसरी
I tried to escape. My life is an X-ray. I'm sorry, a sex tape. You only get one take. Quiet on the set, please. Rolling anxiety in 3, 2, 1. Anxiety, keep on trying me. Feel it quietly, trying to silence me.
त्यसपछि ब्लेन्ड गर्ने मजाले।
Yeah. Anxiety, shake it off of me.
blend गरिसकेपछि हामी कन्सिलर लगाउने
Somebody's watching me. Is my anxiety.
साइडमा, नोजमा, फोरहेडमा यसरी। त्यसपछि कन्टुर लगाउँदैछु। कन्टुर लगाउनुको लागि हाम्रो यो काम्रो बारबाट हल्का सी सेपमा यसरी लिएर आउने।
Corridor dirt from floor dirt. What's in that clear blue water? No limits, no borders. What's in that new world order? Marco, Polo, Negro run from Popo. That blue light and that Rojo.
यसरी ओठको लगाउँदैछु।
An elephant is standing on me, and I just let it take over. Anxiety keeps on trying me. Anxiety.
Now I'm going to apply highlighter. नोजमा चाहिँ
Keeps
त्यसपछि लास्टमा चाहिँ सेटिङ स्प्रे।
आजको यो हाफ कट क्रिज हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। अनि हजुरहरूलाई नयाँ नयाँ मेकअप लुकहरू सिक्न मन छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much, bye bye.